साथीहरू, हेर्नु यहाँ स्ट्रबेरी पाकेछ दुईटा, टिप्न पर्यो अब। यसमा चाहिँ फलेको छैन, यसमा चाहिँ थुप्रै फल्यो। मेरो फुलहरू रातो, पिङ्क, गोदावरीको यहाँ हुँदैछ, सेतो पहेँलो छ गोदावरीको चाहिँ। यहाँ नि स्ट्रबेरीहरू कस्तो मजाले फल्दैछ है। यो तैँले खायो? खान्छु अब। यो पनि टिप्नु पर्यो, यो पनि पाकेछ। यसरी तिनवटा पाकेछ है। अब यिनीहरू चाहिँ अलिक पछि पाक्छ, एकैचोटि चाहिँ नपाक्दो रहेछ कि, बिस्तारो बिस्तारो गरेर पाक्दो रहेछ। गेडा लाग्दैछ। यहाँ पनि यो सानो बोट भए पनि यसमा नि मजाले भइरहेछ। हेर्नु यहाँ मेरो यो रातो फुल काँडा भएको कि, काँडा भएको रातो फुल कस्तो राम्रो छ। यो पनि हो, यो नि फुल भन्थ्यो, कस्तो फुल फुल्छ कुनि, सार्न चाहिँ सारेको छु, हेरौँ। यो चाहिँ मेरो प्लान्ट। यो रेड कलरको फुल। पुदिना अहिले त कस्तो राम्रो भएर आएछ मेरो, यहाँ मजाको भएको छ पुदिना। यो फुल हो भनेर रोपेँ, अब कस्तो फुल्छ हेरौँ। यो कौलीको अस्ति बहिनीकोमा ल्याएर सारेको, यत्रो यत्रो हुँदैछ। यो लक्की प्लान्ट हो। यो चाहिँ मसिनो गरेको फुल फुल्दो रहेछ। यो हेर्दा चाहिँ पुदिनाको बोट जस्तै लाग्ने है, तर यस्तो पिङ्क कलरको मसिनो फुल फुल्दो रहेछ। यस्तो खालको छ कि दुई कलरको पिङ्क र अर्कै बेबी पिङ्कमा। शनिबार आज यी लुगाहरू धोइधाइ गरेको है, पानी टन्नै पर्ला जस्तो भयो, आकाश त त्यस्तो छ, लुगाहरू धोएको टन्नै झन्। अनि यहाँनिर मेरो यहाँ प्याज हेर्नु, यहाँ उखालेर खाइसक्यो कति, फेरि उखाल्ने बेला भयो। उखाल्ने होइन, टिप्दै खाँदै गर्छु मैले चाहिँ, त्यही भएर हरियो खानको लागि यो गुलाबको हो, अब पछि फल्छ। यहाँ कर्कलोहरू यत्रो हुँदैछ, टिप्नु पर्यो यो हरियो पात खानको लागि। हरियो पात खाने भनेरै यो लगाएको मैले यसरी। हेर्नु नि यहाँ, मलाई चाहिँ यो तरकारीहरूमा हरियो प्याज, लसुन माथिबाट त्यो छर्केर खानालाई एकदम मिठो लाग्छ कि। त्यो नटिपेर यस्तो हेर्नु यहाँ फुलिसक्यो, अब कति टिप्नु। यहाँ झन् यस्तो लप्पकै छ है, छप्पकै छ है। यो दुईवटा बाटामा लगाएको मैले। अनि हेर्नु नि यहाँ, यो अहिले यसरी यसरी यो टिप्यो है, एक दुई दिनपछि फेरि झप्पकै भएर ऊ भइहाल्छ। यहाँ राख्नु पर्यो, भाँडै ल्याएन। यसरी दुईवटा बाटामा लगाएको, जति भयो नि पुग्ने कि खानालाई। लसुनमा चाहिँ त्यो त्यस्तो त्यो लायो किरा, त्यो कालो कालो किरा, सानो सानो किरा त्यो लागेको भएर सबै उखालेर फ्यालिदिएँ लसुन चाहिँ। अनि यो हरियो प्याज चाहिँ राखेको। खोइ लसुनमा चाहिँ के भयो के भयो भने सबै त्यस्तै लागेर लायो लागेर अनि सब उखालेर फ्यालिदिएँ मैले त। त्यस्तो कहिले नि हुँदैन थियो खोइ। ल अहिले यसरी टिपेको छु है, अब 2-3 दिनमा फेरि झपक्कै हुन्छ है। यहाँ यति टिपेँ मैले। आज चाहिँ यहाँ पुदिना टिप्नु पर्यो, पुदिनाको अचार बनाउनु पर्यो आज चाहिँ, धेरै भयो नखाएको है।
मजाले हेर्नु नि कस्तो मजाले फलेको छ। गोलभेडा अनि यो पुदिनाको अचार यस्तो मिठो हुन्छ नि, पेट पनि सफा हुन्छ है, पेटलाई पनि एकदम राम्रो गर्छ यो पुदिनाले। हेर्नु त, ए यति भएपछि हुन्छ, जति टिप्यो त्यति राम्रो हुन्छ है, यस्तो राम्रो छ यो। ल यति भएपछि भयो। यस्तो भाँडा चाहिँ मेरो दुईवटा छ है। अनि यो चाहिँ हेर्नु नि यहाँ यो अमिलो खाने के त, त्यो अमिलो के भन्छ यसलाई, भ्यान्टा, अमिलो भ्यान्टाको बोट यत्रो हुँदैछ, फल्छ होला। यो कागती हो, बहिनीकोमा सँगसँगै लगेको, उसकोमा टन्नै फलेर मैले पनि कति खाएँ, मेरो त के भए के भए झिक्रिक्क यस्तो भइरहेको छ। किम्मोको बोट पनि काटिदिइहाल्यो। ए अहिले यसरी ठुटे भएको छ है, ठुलो थियो किम्मोको बोट, राम्रो त्यति फलेन भनेर काटिदिएको। यसमा चाहिँ यो ऊ लगाइरहेको छ, यो इस्कुस छ। यहाँनिर मेरो दुईवटा प्लान्ट छ यस्तो है, यस्तो खालको प्लान्ट छ। यो नि कस्तो राम्रो छ, यो पनि यसरी लगाएको छ यो यस्तो डिलमा फुलहरू यी यस्तो लगाएको छ। यहाँ फेरि यसरी पाक्न लागेको छ फेरि यो स्ट्रबेरी। यहाँ नि यो गोलभेडाको सानो सानो बिरुवाहरू फुल्दैछ। यो गोदावरी सार्दा चाहिँ यहाँ यो फुलहरू पनि छ, यस्तरी राखेको छु। यहाँ यो पिङ्क कलरको यो गुलाबको फुल हो है। यसको यहाँ तल खोर्सानीको बिउ छर्दिएको छ, अब उम्रिन्छ होला कतिखेर। सो यसरी राखेको छ मेरो गमलाहरू, फुलेपछि राम्रो देख्छ। यो चाहिँ मेरो यतातिर छ फेरि, यहाँनिर यो रेड कलरको फुल चाहिँ फुलिरहेको छ, रेड पिङ्क छ। अनि यो चाहिँ गोदावरीहरूको अरू सबै गोदावरीहरूको यसरी काली र लुरु चाहिँ हेर्नु नि त्यहाँ फेरि दुईजना लुरु त्यता बसिरहेको छ। लुरु माम खायो तिमीहरूले माम? अब चाहिँ खाना खान लागेको, बिहानै खाना बनाएर लुगा धुन गएको, भात है। अनि यो चाहिँ राँगाको मासुको सुकुटी के फ्राई गरेर सुकुटी बनाएको। यो चाहिँ आलु मुस्ताङ आलु बनाएको, अनि दाल छ। खाना गइरहेको छ है साथीहरू। अब कालो दाल भात मुस्ताङ आलु सुकुटी। आमा छोरी नुनु गऱ्यो अब दिउँसो। एकजना बेडमा सुत्या छ, एकजना चाहिँ यहाँ भुइँमा सुत्या छ हेर्नु त। आमा छोरी लुलु, ओ लुलु, सुत्न लाग्यो सुत्न लाग्यो। मम्मी चाहिँ घोर घोर गरेर निदाइसक्यो। आमा छोरी सुत सुत ल।
नुनु गर, नुनु गर ल।